तपाईँहरूको चाहिँ यस्तो मान्छेहरू चाहिँ के अरे दुर्घटनामा परिरहेका छन्, कतिले ज्यान गुमाइराखेका छन् भनेपछि यस्तो ठाउँमा पनि तपाईँहरूले पुल निर्माण गर्नुहुन्न भने आवश्यकताको सिद्धान्त अनुरूप कस्तो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ निर्माण गर्नुहुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई रिक्वेस्ट गरिरहेछौँ। यहाँ कैयौँ घटनाहरू दुर्घटनाहरू परे भए, मान्छेको ज्यान पनि गइसक्यो र कति चाहिँ अङ्गभङ्ग अपाङ्ग भएका छन् र त्यसपछि हेर्दाखेरि पनि यहाँनिर लगभग के अरे 60 50 60 के अरे 50 मिटर जति गएर जस्तो देखिन्छ होइन। त्यसो भएको हुनाले यस्तो गहिरो चाहिँ एउटा सडकको हाइवेको बिच भागमा चाहिँ यस्तो चाहिँ खाडल छ, एउटा खोला छ जो चाहिँ हिजो के अरे कलभर्ट थियो तर त्यो चाहिँ भत्काएर लगेपछि खाडल बनेको छ, खोला छ, यस्तो भिड छ। यस्तो ठाउँमा पनि तपाईँहरूले पुल निर्माण गर्नु भएन भने र स्रोत सुनिश्चितता चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालयले गर्न सकेन भने कस्तो ठाउँको लागि चाहिँ गर्नुहुन्छ भनेर हामीले तपाईँहरूले चाहिँ यसलाई चाहिँ प्रायोरिटीका साथ हेर्नु पर्यो भनेर उहाँहरूलाई चाहिँ सुझाव सल्लाह अनि अनुरोध गर्नका लागि हामी आएका छौँ। हजुर,
उहाँहरूले चाहिँ कहिलेदेखि निर्माण गर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ, के छ?
अब के अरे अस्ति 3-4 दिन अगाडि मैले कार्यालयलाई सम्पर्क गरेको थिएँ। त्यति बेला चाहिँ असोजदेखि अहिले हामीले चाहिँ डिजाइन गरिसक्यौँ अनि त्यसपछि अहिले चाहिँ लागत के अरे एस्टिमेसन गरिरहेछौँ। त्यसपछि साउन पहिलो हप्ता चाहिँ के अरे सूचना निकाल्छौँ अनि एक महिनाभित्रमा टेन्डर लाग्छ अनि असोजको पहिलो हप्तादेखि चाहिँ सायद निर्माण हुन सुरु हुन्छ भन्ने खालको कुरा चाहिँ गर्नुहुँदै थियो। तर आज आउँदाखेरि स्रोत सुनिश्चितता गर्न बाँकी छ भन्दै हुनुहुन्छ र हामीले चाहिँ फेरि यस्तो स्थितिमा यस्तो ठाउँमा जहाँ चाहिँ मान्छेहरू लडिरहेका छन्, दुर्घटना भइरहेछ, अङ्गभङ्ग भइरहेछन्, एकजना दुईजना मान्छेहरूको एकजनाको चाहिँ ज्यान पनि गएको छ क्यारे, भनेपछि ज्यानै लिएको यस्तो ठाउँमा पनि तपाईँले स्रोत सुनिश्चितताको लागि चाहिँ निर्धक्क हुनुहुन्न भने त्यो चाहिँ गलत हो। तपाईँहरूले स्रोत सुनिश्चितता एन्याउ गर्न सक्नुपर्छ। यस्तो परिस्थितिमा आवश्यकता र अपरिहार्यको सिद्धान्तको आधारमा पनि बजेट यहाँ सुनिश्चितता हुनुपर्छ भनेर भनिरहेछौँ। त्यस कारणले अब मलाई लाग्छ के उहाँहरूलाई दबाब त दिइरहनुपर्छ, फलोअप गरिरहनुपर्छ, भनिराख्नुपर्छ, रिक्वेस्ट गरिरहनुपर्छ र उहाँहरूले तत्काल निर्माण गर्नुपर्छ। किनभने मान्छेको ज्यान पनि गइसक्यो, अङ्गभङ्ग भइसके भने, अपाङ्ग भइसके होइन, भनेपछि यस्तो स्थितिमा चाहिँ उहाँहरूले गम्भीर रूपमा सोच्नुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ।
अब यहाँ दुर्घटना भएर धेरैको ज्यान पनि गइसकेको अवस्था छ, 27 जनाभन्दा बढीको ज्यान पनि गइसकेको छ भन्ने कुराहरू आएको छ। यो क्षतिपूर्तिको सम्बन्धमा सडक विभागबाट चाहिँ के कुराहरू चाहिँ भएको छ, के के छलफल भयो?
अब त्यो कुरा चाहिँ उहाँहरूले क्षतिपूर्तिको कुरा चाहिँ के अरे तत्काल चाहिँ यसै गर्नुपर्छ भन्ने, यसै गर्छौँ यसो गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छैन। तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने हाम्रो कुरा हो। तर अहिले चाहिँ हाम्रो यस्तै चाहिँ क्षतिपूर्तिको लागि यही योजना छ भन्ने चाहिँ उहाँहरूले पनि भन्न सक्नु भएन होइन। तर अब आगामी दिनहरूमा यस्ता घटनाहरू नघटुन् भन्नेमा चाहिँ उहाँहरूको पनि केही चाहिँ मानसिकता चाहिँ निर्माण भइरहेको जस्तो चाहिँ देखिन्छ। तर पुराना घटनाहरूको सम्बन्धमा, क्षतिपूर्तिको सम्बन्धमा चाहिँ उहाँहरू अझै पनि त्यो के अरे यसै गर्छौँ यसो गर्छौँ भन्ने चाहिँ देखिँदैन। हजुर,
अब यो सडक मदन भण्डारी हाइवे जो चाहिँ यो केन्द्रीय योजना अन्तर्गत पर्ने भएको कारणले स्थानीय सरकारको तर्फबाट के कति सहयोग पहलहरू चाहिँ भएको देखिन्छ, के छ?
सङ्घीय सरकारको योजनामा निर्मित यो मदन भण्डारी राजमार्ग हो। राजमार्गहरू राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सङ्घीय सरकारले हेर्ने गर्छ, यो कुरा हामीलाई थाहा छ। तर स्थानीय तह चाहिँ स्टेक होल्डर भएको हुनाले स्थानीय तहले कदमहरू अगाडि चाल्दाखेरि इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ, यसमा चाहिँ कुनै पनि दोमत छैन, दुई मत छैन। तर स्थानीय सरकारले आफ्नो तहबाट गरिरहेको होला। हामीले विगतमा सरकार, स्थानीय सरकारहरूलाई हामीले पटक पटक भनिरहेका छौँ। सुधार नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्थानीय निकायलाई, स्थानीय नगर कार्य प्रमुख, नगर प्रमुखलाई, उपप्रमुखलाई भन्ने काम हामीले पटक पटक गरिरहेका छौँ। त्यसपछि हामीले यहाँ सम्बन्धित योजना कार्यालय, त्यसपछि केन्द्रीय सडक सङ्घीय केन्द्रीय सडक विभाग, त्यसपछि सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, मदन भण्डारी राजमार्ग योजना शाखा जो केन्द्रमा छ बबरमहलमा, यो सबै उहाँहरू हामी चाहिँ के अरे उहाँ सबैलाई चाहिँ हामीले के अरे जानकारी दिइराखेका छौँ, आग्रह गरिरहेका छौँ र मैले सबैलाई अपिल पनि गरिराखेको छु। धरानमा भएका हामी नागरिकहरू, के अरे अभियन्ताहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू, हामी सबैले आफ्नो आफ्नो तर्फबाट दबाब दिउँ। यहाँ ठुलो ठुलो ठुल्ठुला दुर्घटनाहरू भए र कैयौँले चाहिँ अङ्गभङ्ग हुनुपऱ्यो, कैयौँको चाहिँ के अरे अपाङ्ग हुनुपऱ्यो भने कति चाहिँ के अरे ज्यान पनि गुमाइसकेको स्थिति छ यहाँनिर कतिले चाहिँ। त्यसो भएको हुनाले हामी सबैले आफ्नो आफ्नो तह तब्काबाट हाम्रो के अरे दबाब चाहिँ विभागलाई रहोस्, सम्बन्धित मन्त्रालयलाई रहोस्, ताकि यो चाहिँ यहाँ पुल निर्माण होस् भन्ने खालको कुरा चाहिँ फेरि मैले चाहिँ सबैलाई आग्रह गरिरहेको छु। र यहाँ तपाईँको मिडियाबाट पनि फेरि पुनः आग्रह गर्न चाहन्छु कि धरानका हामी जति पनि समाजसेवीहरू, सामाजिक अभियन्ताहरू, राजनीतिज्ञहरू, सङ्घ संस्थाका व्यक्ति प्रतिनिधिहरू, हामी सबैले चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकमा छ, त्यसपछि केन्द्रमा चाहिँ मदन भण्डारी राजमार्ग योजना शाखा नै छ, त्यसपछि सङ्घीय सडक विभाग छ, त्यसपछि सङ्घीय सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अहिले के अरे माननीय मन्त्री सुनिल लम्सालज्यू हुनुहुन्छ, उहाँलाई पनि रिसेन्टली के अरे राजमार्गहरूको बारेमा मैले ब्रिफिङ दिएको छु र के अरे सबैलाई हामीले आफ्नो आफ्नो तह तब्काबाट चाहिँ उहाँलाई के अरे दबाब दिउँ, रिक्वेस्ट गरौँ, होइन, कुरा राखौँ, ताकि यहाँबाट चाहिँ हाम्रो आवाज त्यहाँसम्म पुगेर उहाँहरू चाहिँ निर्माण गर्नका लागि बाध्य हुने चाहिँ माहौल सिर्जना होस्, म यो आग्रह गर्न चाहन्छु।
अब यहाँ ठ्याक्कै हामी जुन स्थलमा छौँ यही स्थलमा यो हाई टेन्सनको एउटा समस्या पनि रहेको छ। योभन्दा अगाडि पनि पूर्व ऊर्जा मन्त्रीसँग यहाँले स्थलगत अवलोकन पनि गर्नुभएको थियो।
हजुर,
यसको प्रक्रिया चाहिँ कहाँ पुगेको छ हाई टेन्सनको?
यो हाई टेन्सनको चाहिँ के छ भने यहाँ 3वटा हाई टेन्सनहरू चाहिँ के अरे कुदिराखेका छन्, अर्का के अरे निजी जमिन र निजी घरको माथिबाट चाहिँ कुदिराखेको छ, राखेका छन्। त्यसो भएको हुनाले यी हाई टेन्सनहरूले चाहिँ पानी परेको सिजनमा चाहिँ घर बाहिर निक्लिँदा पानी जमेको हो भने करेन्ट बगिराखेको हुन्छ, टेक्ने नै स्थिति रहँदैन। त्यस्तो स्थिति पनि यो गाउँमा, यो घरमा यतातिर चाहिँ त्यस्तो स्थिति छ यतातिर। त्यसो भएको हुनाले यी जो हाई टेन्सनहरू चाहिँ बाइपास गरेर यो सडकको किनारै किनारबाट लानुपर्छ भनेर मैले भनिराखेको थिएँ। अनि के अरे पूर्व मन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण पनि गरायौँ, देखायौँ पनि, यो तीन ढ्वाङ्गे पुल पनि हामीले भिजिट गरायौँ र त्यो बेलादेखिको हामीले निरन्तर फलोअपमा चाहिँ छौँ। त्यो चाहिँ डकुमेन्ट हामीले यता के अरे विद्युत प्राधिकरण धरानबाट टिप्पणी उठाएर चाहिँ कोशी प्रदेशको कार्यालयमा चाहिँ पठाएका थियौँ र त्यो कोशी प्रदेशको कार्यालयमा जाँदाखेरि अलिकति बजेट हाई भयो, 6 करोड प्लसको चाहिँ बजेट आएको हुनाले अलिकति बजेट हाई भयो, रिभाइस गरेर केही बजेट चाहिँ घटाएर चाहिँ डकुमेन्ट फेरि ल्याउनु भन्ने हिसाबले माथिबाट चाहिँ प्रदेश कार्यालयबाट फेरि यहाँ प्राधिकरण विद्युत प्राधिकरणको अफिसमा आएको हुनाले त्यहाँबाट फेरि पनि के अरे एस्टिमेसन लागत चाहिँ अलिकति घटाएर मिलाएर केही संशोधन गरेर चाहिँ पठाउनु भएको अवस्था छ र प्रदेश सरकारले केन्द्रमा पठाउनु भएको स्थिति छ। तर केन्द्रमा गएपछि चाहिँ यो चुनावी माहौलले गर्दाखेरि बजेट निकासा गर्न पाएन, किनकि यो चुनावी माहौलमा चाहिँ निर्वाचन आयोगले चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू लागू गरेको हुन्छ, त्यो पेरिफेरीमा भएको हुनाले चाहिँ कन्टिन्यू दिएन। अब अहिले अर्को मन्त्रीज्यू आउनु भएको छ, अब अर्को मन्त्रीज्यूको कार्यकालमा उहाँले सायद अध्ययन गरेको हुनुपर्छ र हामीले फलोअप गरिराखेका छौँ। फेरि पनि नेक्स्ट टाइम हामी रिकन्टिन्यू फलोअपमा चाहिँ जान्छौँ। हजुर हजुर
म एउटा जाँदा जाँदै नि जुन अब यो बाटो बनिरहेको छ होइन, बाटो यो अवस्थामा छ, कतिपय मान्छेहरूले चाहिँ स्थानीय सरकारले चाहिँ किन नहेरेको, त्यत्रो टाढा टाढाको समस्या चाहिँ देख्ने, नजिकको समस्या चाहिँ नदेख्ने भन्ने खालको कुराहरू आइरहेको छ।
हजुर हजुर।
यो विषय चाहिँ तपाईँले कसरी यसलाई हेर्नु भएको छ नि?
यसो छ, के अरे यसो छ, कतिपय कुराहरू चाहिँ अब हामीले गरे पनि देखाउँदै नै मान्छेको आफ्नो तरिका हुन्छ, गरिराख्दाखेरि पनि नदेखाएको पनि हुनसक्छ, लबिङ गरिराखेको हुनसक्छ होइन।
हो।
त्यसो भएको हुनाले के अरे स्थानीय सरकार, प्रदेश सरकार अनि के अरे यहाँका स्थानीय सरकार यहाँका चाहिँ के अरे प्रदेशका चाहिँ सांसदज्यूहरू अथवा चाहिँ सङ्घीय सांसदज्यूहरूले ध्यान दिएनन्, वास्ता गरेनन् भन्ने जो कुरा छ त्यो कुरामा अब सत्यता कति छ छैन त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
हो हो।
उहाँले गरिराख्नु भयो होला, तर पनि गर्दाखेरि पनि उहाँले बोलिराख्नु भएको छैन होला। त्यसो भएको हुनाले त्यसमा चाहिँ यसै चाहिँ म भन्न सक्दिनँ, कति कुरा चाहिँ मेहनत गरिराख्नु भयो होला, रिजल्ट आइराखेको छैन होला होइन।
हो।
रिजल्ट नआएपछि के अरे उहाँहरूले सार्वजनिक गर्न पाइराख्नु भएको छैन होला, त्यसो पनि होला। तर यदि यहाँले भन्नुभयो जस्तै यदि यहाँ स्थानीय सरकार प्रदेशका चाहिँ धरानका क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 क ख का सांसदज्यूहरू र सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ निर्वाचित सांसदज्यू उहाँहरूले चाहिँ साँच्ची नै ध्यान दिनुभएको छैन भने तपाईँहरूले चासो चिन्ता राख्नुपर्छ, तपाईँहरूले लबिङ गर्नुपर्छ, तपाईँ हाम्रो क्षेत्र हामीले बनाउनुपर्छ। अरू के अरे यहाँ आम नागरिकले त आवाज उठाइराखेको छ, तर आम नागरिकको भन्दा तपाईँको आवाज चाहिँ बढी सुनिने भएको हुनाले तपाईँहरूले चाहिँ आवाज उठाउनका लागि पनि आग्रह गर्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।